यस कार्यक्रमका प्रमुख अतिथि हिन्दू जागरण अभियन्ताका अग्रज श्री भरत जङ्गमलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र आसन ग्रहण गर्ने क्रममा हुनुहुन्छ हाम्रो प्रमुख अतिथि श्री भरत जङ्गमको धर्मपत्नी श्री इन्दिरा जङ्गमलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। तपाईहरू शान्तपूर्वक यस मन्दिरको उद्घाटन कार्यक्रम हुँदैछ र उद्घाटन स्थलमा हेरिकन ताली बजाइदिकन स्वागत गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। कृपया भक्तजनहरू, हाम्रो प्रमुख अतिथि भरत जङ्गमबाट मन्दिरको उद्घाटन कार्यक्रम सुरु हुन गइरहेको छ। सम्पूर्णले ताली बजाइकन उद्घाटन कार्यक्रमलाई चाहिँ सहयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हामी आज यस श्री कृष्ण जन्माष्टमीको अवसरमा यस राधाकृष्ण मन्दिरको उद्घाटन गर्न गइरहेका छौँ। यसको लागि चाहिँ सहयोग गरिदिनु हुने सम्पूर्ण भक्तजनहरूको लागि हामी धेरै धेरै कृतज्ञता धन्यवाद दिन चाहन्छौँ। हाम्रो अध्यक्ष मदन मिलनका साथ आजभन्दा 2 वर्ष अगाडि हामीले जुन श्रीमद् भागवत चलाएका थियौँ, त्यसको रूपमा हामीले यस राधाकृष्ण मन्दिरलाई बनाएका छौँ र त्यसैको सम्पूर्ण भक्तजनहरूको सहयोगबाट यस राधाकृष्ण मन्दिरको निर्माण भएको छ र अहिले कार्य समापन पनि लगभग हुन लागिसकेको छ भन्दै म तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। हाम्रो प्रमुख अतिथि ज्यूबाट जो श्री राधाकृष्ण मन्दिरको उद्घाटन कार्य हुँदैछ, सम्पूर्ण भक्तजनहरूले जोरदार तालीका साथ मन्दिर उद्घाटन कार्यलाई सहयोग गरिदिनु। यसरी नै हामीले अघि नै रूपेश अधिकारीज्यूलाई सम्मान पत्र प्रदान गरेका छौँ र त्यस सम्मान।
ओम नमः शिवाय। जय कृष्ण। आज कृष्णाष्टमीको दिन, यो पावन दिन म यो पवित्र क्षेत्रमा यो समारोह सञ्चालन भइरहेको छ। सर्वप्रथम त म आजका सभाका सभापति ज्यू तथा मञ्चमा आसीन भद्र महिला तथा सज्जनवृन्द र भक्तजनहरू म नमन गर्छु। म आजभन्दा 2 महिना अगाडि करिब यस मन्दिरका यस नवनिर्माण हुँदै गर्दाका बखत यदु प्रसादजी डोलेश्वर महादेवमा को परिसरमा मलाई खोज्दै आइपुग्नु भएको छ। म डोलेश्वर महादेव अर्थात् केदारनाथजीको शिरभाग जो भारतमा चारधामले प्रख्यात केदारनाथजी हुनुहुन्छ, त्यहाँको पनि शिर डोलेश्वर महादेव हुनुहुन्छ भन्ने कुरा यहाँहरू सबैलाई विदित छ र अहिले विश्व प्रसिद्धि भइसकेको छ। र त्यही परिसरमा यदुजी मलाई खोज्दै खोज्दै आइपुग्नु भएको छ र म फेला परेँ र उहाँले अनुरोध गर्नुभयो। मैले भने म धेरै यस्ता धार्मिक क्षेत्रहरूमा संलग्न भएको हुँदा मलाई धार्मिक क्षेत्र भन्ने बित्तिकै नबोलाए त म पुग्नुपर्ने मान्छे, झन् बोलाइसकेपछि त ज्यादै खुसी भएँ र धन्यवाद छ। आज म आफ्नै हातबाट भगवान श्री कृष्ण राधा कृष्णको मूर्तिलाई अनावरण गरियो र यो मन्दिर परिसरलाई एउटा विधिवत उद्घाटनको कार्यक्रम सम्पन्न भयो र त्यो मानेमा म अत्यन्त भाग्यमानी सम्झेको छु आफूलाई। हुन त म धेरै मन्दिरहरूमा, धेरै धार्मिक क्षेत्रहरूमा म संलग्न छु। तपाईँहरूलाई अब कति जानकारी छ, जानकारी छैन, मलाई त थाहा छैन। म सबैभन्दा ठुलो पशुपतिनाथको भक्त है, प्रष्ट रूपमा। जब जब पशुपतिनाथलाई बर्बाद कसैले गर्न लाग्यो, कसै अतिक्रमण गर्न लाग्यो र पशुपतिनाथ क्षेत्रमा विधर्मीहरूले जब अतिक्रमण गर्न थाल्छन्, भगवान पशुपतिनाथले मलाई घचघच्याएर लौ न भन्ने गर्नुहुन्छ र मैले आफ्नो बाहुबलले भ्याएसम्म, आफ्नो बुद्धिले भ्याएसम्म मैले कार्य गर्दै आएको छु। त्यो तपाईँहरूलाई थाहा छ। भगवान पशुपतिनाथको कार्य मैले 2065 सालमा यिनै अहिलेका प्रधानमन्त्री प्रचण्डजी प्रधानमन्त्री हुँदा पशुपति क्षेत्रलाई वक्र दृष्टिले हेरेछन् वा गिद्ध दृष्टिले हेरेछन्। त्यहाँको सम्पत्ति लाने उनले चाह गरे कि के हो त्यो चाहिँ उनै जानु, पुजारी बदलिदिए। भारतीय र नेपाली भनेर चाहिँ मतलब के भने बेकारको कुरा गरेर पुजारी बदलिदिए। अब धर्ममा भारतीय पनि हुँदैन, नेपाली पनि हुँदैन, अमेरिकन पनि हुँदैन। किन धर्म क्षेत्र भने त्यस्तो क्षेत्र हो। हामी अमेरिकामा गएर पशुपतिनाथको मन्दिर हामीले खोलेका छौँ र त्यहाँ पशुपतिनाथ मन्दिर छ र अरू क्षेत्रमा पनि भगवानका मन्दिरहरू छन्। भारतीय हिन्दूहरूले अमेरिका, युरोप, बेलायतमा गएर मन्दिर बनाएका छन्, ठुला ठुला मन्दिरहरू, त्यहाँ रथयात्राहरू हुन्छन्। हामी हिन्दूहरू त्यहाँ सम्मिलित हुन पुग्छौँ। मुसलमानहरू त्यसै गरिकन आफ्नो मक्का मदिना, पाकिस्तानका मान्छे, भारतका मुसलमानहरू मक्का मदिना पुग्छन्, किनभने उनको धर्म त्यहाँ छ। अनि हाम्रो यो विश्वमा भएका 1 अरब 50 करोड हिन्दूहरू हाम्रो नेपालमा आइपुग्छन्, किनभने उनीहरू हिन्दू, उनीहरूको हिन्दूको मूल थलो पशुपतिनाथ हो। त्यसैले यहाँ धर्मको कुरा आइसकेपछि राजनैतिक भूगोलले छेक्दैन, राजनीतिले धर्मलाई छुनु पनि हुँदैन। जुन दिन राजनीतिले धर्मलाई छोयो त्यो राजनीति नष्ट हुन्छ, यस्तै देखिया छ। त्यसैले पशुपतिनाथमा विभिन्न किसिमको अतिक्रमणहरू भए, त्यो तपाईँहरू सोधखोज गर्दा तपाईँहरूले पाउनुहुन्छ। यो म धेरै विस्तृत यसमा दिन चाहन्न। पशुपतिनाथको लागि बहुत धेरै कार्यहरू गरियो र गर्नुपर्छ र पछि पनि गर्नुपर्छ भन्ने विश्वास लिएका छौँ हामीले। त त्यसै गरिकन डोलेश्वर महादेव केदारनाथजीको शिरभाग हो भनेर हामीले विश्वव्यापी रूपमा प्रचार गर्यौं र भारतमा गएर अनेक सेमिनारहरूमा भाग लियौं र हामीले जित्यौं र हामीले घोषणा गरायौं। हेर्नुहोस्, आज चारधाम जान भारत जानु पर्दैन, अब नेपालमै चारधाम हाम्रो हुनुहुन्छ। त त्यसैले सायद मलाई लाग्छ म त्यहाँको संरक्षक हुँ डोलेश्वर महादेवको। यजुजीले के सुन्नुभयो, यजु प्रसादजीले, अनि खोज्दै खोज्दै जानुभएछ र तपाईँको बाहुलीबाट नै मतलब के भने यो श्रीकृष्णको राधाकृष्णको मूर्ति छ र त्यो मन्दिर बन्दैछ र उद्घाटन गरिदिनु भने बेस हुन्छ। मैले भने भगवानको त यसै उद्घाटित हुनुहुन्छ, उहाँ स्वयं सर्वव्यापी हुनुहुन्छ, मैले के उद्घाटन गर्नु, मैले त मन्दिर हेर्ने मात्रै हो, विधिवत मन्दिर आजदेखि सञ्चालन भयो भन्ने मात्र हो। मैले त नाथे म को हुँ र भगवानको लाई उद्घाटन गर्नु? भगवानले सारा चलाएर राख्नु भएको छ।
फेरि राधा कृष्णको कुरा त हेर्नुहोस्, अब तपाईँहरू घर घरमा थाहा छ, सबैलाई थाहा छ। कृष्ण र राधाको जस्तो प्रेम स्नेह, त्यो प्रेमको कोटीमा सायद हामी जुन दिन पुग्छौँ त्यो दिन हाम्रो जीवन सफल हुन्छ। हामी त्यो कोटीमा पुग्न सक्दैनौँ। हामी त्यति प्रेम, त्यति श्रद्धा, त्यति मतलब के भने हाम्रो आफ्नो मित्रलाई गर्न सक्दैनौँ। राधा कृष्णको कथा तपाईँहरूलाई थाहा छ। राधा र कृष्णले कहिल्यै आपसमा विवाह नगरे पनि एउटा राधा र कृष्णको प्रेमलाई विश्व प्रसिद्धको रूपमा कृष्ण राधा, राधा कृष्ण भनेर हामीले मानिआएका छौँ। त्यही किसिमको प्रेम, त्यही किसिमको सद्भाव हरेक व्यक्ति व्यक्तिमा जागोस् भन्नको लागि यो राधा कृष्णको चरित्रहरू हामीले सबलाई सुनाउनुपर्छ र त्यसमा जाने प्रयत्न गर्नुपर्छ। अब यो कृष्णको जन्म कहिले भयो भन्ने कुरा तपाईहरूलाई भागवतमा प्रत्येकचोटि तपाईहरूले सुन्नुभएकै कुरा हो। द्वापर युगको अन्तमा जब कंस जस्ता राक्षस प्रवृत्तिहरूले समाजलाई सताउन थाल्यो, दुर्योधन जस्ता स्वार्थ प्रवृत्तिले धर्मलाई नष्ट गर्न थाल्यो, त्यतिखेर भगवान श्रीकृष्णको जन्म भएको हो। त्यसैले भनिन्छ नि, जब जब धर्मको मा अतिक्रमण हुन्छ तब तब भगवान श्रीकृष्ण कुनै पनि रूपमा प्रस्तुत हुनुहुन्छ र धर्म रक्षा गर्नुहुन्छ। त यही हो हामीले जान्नुपर्ने। र भगवान राधा कृष्णको मूर्ति यस कारणले हामीले चाहिँ नि मतलब के भने स्थापना गर्ने, यो मायाको प्रतीक, प्रेमको प्रतीक, सद्भावको प्रतीक र एकले अर्कामाथिको विश्वासको प्रतीक हो राधा कृष्णको मूर्ति। र यसलाई यही किसिमबाट तपाईहरूले हेरिदिनु भयो भने तपाईहरूको गाउँ, छिमेक, संस्कृति, विचार सार्थक हुन्छ। र मैले आज धेरै साथीहरूलाई सम्मान गर्ने मौका पनि पाएँ, जसले राधाकृष्ण मूर्ति प्रदान गर्नुभयो, जसले यो मन्दिर निर्माणको लागि अनेक आफ्ना चिज वस्तु र नगद दान गर्नुभयो र यो मन्दिर बन्यो। र यो सबैको मनमा यो यस्तो किसिमको दान गर्नुपर्छ भन्ने मनमा आओस्। र आज जसरी मन्दिर खडा भयो केही समयभित्र र भगवान राधाकृष्णको मूर्ति स्थापना भयो, त्यसै गरिकन यो परिसरमा अब शिवको मूर्ति पनि स्थापना हुनुपर्छ। सकेसम्म पाञ्चायन नै होइन भने शिवको मूर्ति चाहिँ स्थापना गर्नु जरुरी छ भन्ने कुरा म यजु प्रसादजीलाई अनुरोध गर्छु। र म हेर्दैछु यो जमिन धेरै कम छ, यति थोरै जमिनमा हामीले यो धार्मिक क्षेत्र विकास गर्न सक्दैनौँ। यहाँ हामीले तीजमा यसो हामी नारी महिला दिदीबहिनी मातृशक्तिहरू आएर जम्मा भएर यसो नाच पनि गर्नु पर्ला, अन्य दिनहरूमा पनि आएर भोज भतेर गर्नु पर्ला, लाखबत्ती बाल्नु पर्ला, यज्ञ यज्ञादि गर्नु पर्ला। ठाउँ धेरै नै कम देखेँ मैले। र अनुरोध गर्छु कि मतलब वरपरका जग्गा भएका दाताहरूले उहाँहरूले जग्गा दिनुभयो भने घट्दैन है, उहाँको जग्गा चाहिँ नि घट्दैन। कारण के छ, उहाँले यदि 4 आना मास्तिरबाट 5 आना दिनुभयो भने उहाँको जमिनको मूल्य बढ्छ, त्यो पूर्ति भइहाल्छ। त्यस कारणले यता दक्षिणपट्टिको, पूर्वपट्टिको, पश्चिमपट्टिका साँधमा भएका जग्गादाताहरूले आफ्नो जमिन दिनुभयो भने जमिनको मूल्य ठ्याक्कै बढी हुन्छ। किनभने यो क्षेत्र ठुलो हुन्छ, हामी आउन थाल्छौँ, त्यसपछि सबै कुरो चल्न थालिहाल्छ। आज तपाईँको चाहिँ आनाको चाहिँ 1 लाख छ भने भोलि त 5 लाख हुन्छ। त्यो कसरी घटेर? घटेन नि। त्यसैले तपाईँहरूले यो जमिन चाहिँ कमसेकम चारैतर्फ 4-4 आना 5-5 आना तपाईँले दिनुभयो भने 1-1.5 रोपनी जमिन आयो भने यो परिसर राम्रो बन्न सक्छ र अर्को एउटा स्थान पनि हामीले बनाउन सक्छौँ। हुनलाई त महिला समूहको यहाँ सानो सत्तल पनि बनिसकेको रहेछ, सत्तल भनौँ या घर भनौँ जे भने पनि। त्यसै गरिकन अन्य पनि मतलब के भने यो भौतिक संरचनाहरू बन्न सक्छन्। त्यसैले जमिनको कमी देखेँ मैले यहाँ, अरू त केही छैन। र त्यसको लागि हाम्रो तर्फबाट के कस्तो किसिमको सहयोगको आवश्यकता छ, बेला बेलामा मलाई पनि बोलाउने गर्नुहोस्।
एउटा सहयोगको रूपमा म तपाईँहरूलाई अरू केही नदिन सके नि एउटा विचार दिन सक्छु, तरिका सिकाउन सक्छु र यहाँको मान्छेलाई कुरो बुझाउन सकिन्छ। र तपाईँहरूले भागवत पनि लगाउनु भएको रहेछ। अब पनि प्रति वर्ष यही क्षेत्रमा भागवत लगाउने काम भयो भने राधा कृष्ण स्वयंले चाहिँ त्यसमा वरदान हामीलाई दिनुहुन्छ र निश्चित रूपमा यो क्षेत्र विकसित हुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र आज यो क्षेत्रमा आएर तपाईँहरूले कतिले मलाई चिन्नु भएको छैन, नामले सुन्नु भएको छ, प्रत्यक्ष देख्ने मौका पाउनुभयो र मैले पनि तपाईँहरूलाई देख्ने भेट्ने मौका पाएँ। तीर्थजीले लेखेको कृष्ण लीलालाई पनि सरसर्ती मैले पढेँ, अत्यन्त पठनीय पुस्तक रहेछ। तपाईँहरूले घर घरमा राखेर त्यसलाई पढिदिनुहोस्। मैले धेरै बेर त होइन, 15 मिनट 10-15 मिनट मैले पल्टाएर हेर्दा सारगर्भित कुराहरू त्यहाँ मैले पाएँ। त्यस्ता विद्वान व्यक्तित्व पनि तपाईँ गाउँमा हुनुहुँदैछ र उहाँले मेहनत साथ लेख्नु भएको पुस्तकले कृष्ण चरित्रको बारेमा, कृष्ण लीलाको बारेमा धेरै तपाईँलाई ज्ञान प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। र त्यो किताबलाई पनि तपाईँले आफ्नै एउटा मूल किताबको रूपमा घरमा राखेर तपाईँले गरिदिनु हो भने निश्चित रूपमा तपाईँहरूको राम्रो हुन्छ र धर्मप्रति तपाईँहरूको एउटा ठूलो लगानी हुन सक्छ भन्ने पनि विश्वास लिएको छु। र यहाँ सबैभन्दा मैले भन्नै पर्ने चाहिँ यदु प्रसादजी, जसले मलाई यहाँ ल्याएर तपाईँहरूको सामु खडा गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। साथै यो कार्यक्रमलाई सफलताका लागि कार्य गर्ने सबै मैले चिनेका नचिनेका साथीभाइहरू र उहाँलाई धन्यवाद छ। साथै यो नमो बुद्ध एफएम जसले यो प्रत्यक्ष प्रसारण गरिरहेका छ र त्यो एफएम का साथी, सञ्चार माध्यमका साथीहरूलाई पनि मेरो धन्यवाद छ। र हाम्रो पनि यो क्यामेरामा कैद गरिरहेका छौँ हामीले हाम्रा सबै कार्यक्रमहरू, यो पनि यथाशक्य टेलिभिजनहरूमा हामी प्रसारण गर्नेछौँ। र सबैलाई धन्यवाद दिँदै म यो मेरो दुई शब्द यसैमा विराम गर्छु। जय श्री कृष्ण।
धन्यवाद। हाम्रो प्रमुख श्रद्धालु भक्तजनहरूले ताली बजाएर यो कार्यलाई सहयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र यहाँ मञ्चमा हाम्रो प्रमुख अतिथिज्यूहरूलाई चाहिँ मायाको चिनो दिने कार्यक्रम भइरहेको छ हाम्रो अध्यक्षको हातबाट र यो कार्य तदारूप भइरहेको छ र सम्पूर्ण यहाँ भक्तजनहरूले ताली बजाइदिएर निरन्तरता सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु।